तपाईँको पछ्यौरी लिस्यो भन्ने गाना करोडौँको क्लबमा पुगेपछि जुन त्यहाँ कार्यक्रमको आयोजना गरियो सिलौटोमा, र त्यतिखेर के भन्ने भन्नुहुन्छ भने त्यो बिमल अधिकारी भन्ने मोडल अथवा जे भनौँ, अब यो गीतको लगानीकर्ता पनि उहाँ नै हुनुहुँदो रहेछ, अब पछि थाहा भयो
हजुर। हजुर। हजुर हजुर। हजुर।
र म चाहिँ जाँदिनँ, तपाईँहरूले कल गरे हुनाले एक्चुअली अब धेरै हत्ते नै हालिसक्नु भयो।
हजुर।
एक्चुअली अब विमलजी पनि एउटा मोडल जस्तो मान्छे हो, जे पनि अब अलिकति दर्शकबिनहरूले चिनेकै मान्छे हो।
हजुर।
र अब उहाँलाई पनि अब एक्चुअली भेटेर टाइम दिनुहोस् नि त, के भयो त भन्ने कुरो चाहिँ मैले राख्दै थिएँ।
हजुर।
र राख्दाखेरि उहाँहरू दुईजना चाहिँ उहाँले बोलाएर म प्रत्यक्ष फोनमा सुनेर कुरा गरेर चिया खाएर बसिरहेको बेला कल आएको, बिमल अधिकारीजीले कल गर्नुभएको म आफै प्रत्यक्ष छु सुन्ने।
हजुर। हजुर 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 हजुर।
होइन, कोही बोल्न मिल्दैन। र उहाँ एउटा उहाँले मन नपराएर केही फरक पर्दैन, दुई चारजनालाई मन नपर्दैमा 20-50 जनालाई मन नपर्दैमा त्यो फरक पर्ने कुरा होइन।
बिमल अधिकारीले मन नपराए केही फरक पर्दैन।
सबैले मनपर्छ भन्नु पनि छैन र सबैले मनै पर्ने चिज बनाउनलाई घर घरमा बनाउनु पर्छ भनेर उहाँको प्राइभेट सम्पत्तिबाट निर्माण गरिएको चिज।
होइन, अलिकति यहाँनिर मलाई बोल्न मन लाग्छ तिलक कार्कीसँग चाहिँ, अलिअलि शत्रु भएनन् भने, अलिअलि ऋण लागेन भने न कलाकारिता क्षेत्रमा अगाडि बढ्न सक्छ, न त राजनीतिमा नै अगाडि बढ्न सक्छ।
बोल्नुहोस्। सबै जिम्मा मैले अहिले दर्शकहरूलाई राख्दिएँ, उहाँहरूले नै छनौट गरेर सेकेन्ड गीतमा उहाँको हेर्ने या नहेर्ने उहाँहरूले हेरिसक्नु भएको छ प्रतिक्रिया, र उहाँले नै त्यो जज गर्नुहुन्छ।
हजुर। अनि तपाईँहरू अहिले यतिखेर बिमल अधिकारी आएर माफी माग्दाखेरि चाहिँ माफी दिने मिल्ने पक्षमा हुनुहुन्छ कि नमिल्ने पक्षमा हुनुहुन्छ?
होइन, हामी त अब माफी दिनु
होइन, यसमा साँच्चैको लागि मैले अघि भनिहालेँ, अब बिमल अधिकारीज्यूले चाहिँ एक्चुअली के भन्नु पर्यो भनेदेखि चाहिँ हामीसँग भेटेर अथवा मिडिया मार्फत होस् अथवा हामीसँग भेटेर होस्, कुनै हामी भेट्नलाई गाह्रोको मान्छे होइनौँ, हामी नजिकै छौँ, मिडियासँग नै हामी जोडिन्छौँ, नजिकै हुन्छौँ र हामी अब उहाँसँग पनि प्रत्यक्ष पनि नजिकै हुन्छौँ।
हजुर। हजुर। हजुर।
हामी टाढिन त हामी कोही पनि कोहीसँग खोज्दैनौँ र सकभर हामी एउटा मिडियाकर्मी लगायत पत्रकार मित्रहरूसँग पनि ले पनि फेक न्युज नगराएर यसलाई साँचो न्युजमा हो भनेर ढालेर र हामीले उहाँसँग भेटेर कुरा गर्नु चाहिँ उचित होला जस्तो पनि लाग्छ मलाई।
हजुर।
अथवा जेकै भन्दा पनि त भइहाल्यो नि, त त्यो सचिन बाबुलाई सरी भन्दा भइहाल्यो होइन।
ल,
अब ठिकै छ, मलाई नभने पनि ल म त एउटा कलाकार फिल्डकै मान्छे, अब धेरै कुरा सहेर सङ्घर्ष गरेर पनि आएको। अब पुण्यदायी भनेको एउटा भविष्यको हुनेवाला एउटा मन्त्री प्रधानमन्त्री हुने टाइपको एउटा व्यक्तित्व हो। उहाँ एउटा 3 करोड जनताको एउटा ढुकढुकी मनमा रहने एउटा माया एउटा पाउनु भएको छ, सबैले मन पराउनु भएको छ। त्यो भएर उहाँलाई नि अब उहाँ पनि त्यस्तो कठोर हुन्न, उहाँलाई अब टेलिफोनबाटै सरी भन्नु पऱ्यो।
उहाँलाई चाहिँ विशेष माफी माग्नुपर्छ भन्ने तपाईँको भनाइ।
अनि अब हाम्रो के अरे सचिन परिवारलाई पनि बाबुलाई पनि सचिन परिवार बाबुलाई पनि फोन गरेर अथवा उहाँको बुवालाई फोन गरेर सरी अब गल्ती भयो भनेपछि सकिहाल्यो नि कुरो।
सचिन।
होइन, यस्तो उहाँले अब धर्मको कुरा उठाउनु भयो। धर्म भनेको अब अहिले धर्म भन्दा नि अहिलेको यथार्थ, किनभने अब हिजोको बाबुबाजेको पालाको धर्मको हिसाबले जाँदा र अहिले जाँदाखेरि सबै परिवर्तन भइसकेको छ। र अबको नेतृत्व भनेको मान्छेले नै छनौट गरेर अबको नयाँ त्यो तरिकाले गर्ने, किनभने धर्म भनेर तपाईँको धर्मले खाना दिने नि होइन, खानालाई त काम गर्नुपर्छ होइन। त्यो भने जस्तै तपाईँको हिजोको सिस्टममा जानुभन्दा पनि त्यसलाई मान्नुभन्दा पनि यथार्थमा गएर अब अहिलेको जेनेरेसन अनुसार चल्न पर्ने कुरो पनि त्यहाँनिर आउँछ।
नमस्ते दर्शकबिनहरू, यतिखेर हामीसँग कलाकार राजन चौलागाई त्यसै गरी तिलक कार्की नेपाली चार्ली हुनुहुन्छ। आज चाहिँ हामीले दुईटा विषयवस्तुलाई अलिकति स्पष्ट पार्न खोजेका छौँ। यतिखेर अलिकति भाइरल पनि भइसकेको, लगभग सेलाउन आँटिसकेको अहिले चाहिँ हाम्रो पुण्य गौतमलाई चाहिँ बिमल अधिकारीले चाहिँ हामीले उहाँलाई बोलाएकै छैन, नबोलाइकन लुसुक्क आएर चाहिँ हाम्रो भिडियो खेलेर हाम्रो भिडियो बिग्रियो भनेर विभिन्न आरोपहरू लगाइराख्नु भएको छ। त्यतिखेरको सुटिङमा चाहिँ नेपाली चार्ली पनि जानुभएको थियो पुण्य गौतमसँग। त्यसै गरी त्यही दिनको कुरा हाम्रो राजन चौलागाई पनि साक्षी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ विमलजीले तारन्तार फोन गरेको राजन चौलागाईलाई पनि थाहा थियो। हामी दिउँसो सुटिङमा सँगै थियौँ, दिउँसोको सिरियलको सुटिङमा। त्योभन्दा पछाडि चाहिँ बिमल अधिकारीले बोलाएर चाहिँ सुटिङमा गीतमा पछ्यौरी लिस्योमा आएको भनेर भनिएको थियो। त्यही हुनाले हामीले आज राजन चौलागाई कलाकारलाई र नेपाली चार्ली तिलकलाई चाहिँ स्पष्ट पारिदिन हुनका लागि हामीले निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
अलिकति पहिला हाम्रो दुईवटा टपिक्स हुनेछ, एउटा चाहिँ बिमल अधिकारीको विषयमा अनि अर्को चाहिँ अहिले यतिखेर निकै भाइरल भइराखेको राहुल गुरुङ र स्मिता लामाले हिजो फेरि पुनर्मिलन गरेर दोस्रो बिहा, होइन, पहिले पनि गरिसकेको दोस्रो बिहा भनेर फेरि अर्कोसँग अर्को केटाकेटी गरेको होइन कि त्यही बिहालाई फेरि दोस्रो बिहा पनि गरेका छन् होइन।
दोस्रो बिहा गरेको।
यो दुईवटा विषयमा स्पष्ट पार्नेछौँ। पहिला हामीले बिमल अधिकारीले चाहिँ आरोप लगाएको नेपाली चार्लीलाई पनि भएको हुनाले त्यो विषयमा कुरा गर्नको लागि चार्लीलाई स्पष्ट पार्न अनुरोध गरेँ। नेपाली चार्ली सर, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस्।
अब तपाईँको पछ्यौरी लिस्यो भन्ने गाना करोडौँको क्लबमा पुगेपछि जुन त्यहाँ कार्यक्रमको आयोजना गरियो सिलौटोमा, र त्यतिखेर के भन्ने भन्नुहुन्छ भने त्यो बिमल अधिकारी भन्ने मोडल अथवा जे भनौँ, अब यो गीतको लगानीकर्ता पनि उहाँ नै हुनुहुँदो रहेछ, अब पछि थाहा भयो।
हजुर। हजुर। हजुर हजुर हजुर
र उहाँले के भन्नुभयो भन्दाखेरि अब नेपाली चार्ली र पुण्य गौतमले बोलाइएकै छैन भनेर भन्नुभयो।
हजुर
किनभने अब त्यो नबोलाइएको हो भन्नलाई अब यहाँ राजन चौलागाई पनि साथी हुनुहुन्छ, त्यतिखेर हामी सिरियलको सुटिङमा सँगै थियौँ, उहाँलाई पनि कतिचोटि फोन गरेँ, त्यो थाहा छ।
हजुर हजुर।
र
ए त्यतिखेर राजन चौलागाई पनि त्यो सुटिङमा आउनुहुने हुनुभएको थियो।
आउने भन्नुभएको
यस सर, म त्यो सुटिङमा पनि हाम्रो नेपाली चार्लीले पनि मलाई खबर गरे हुनाले चाहिँ हाम्रो विमल अधिकारीको प्रतिनिधित्वमा एउटा हाम्रो सुटिङ हुँदैछ सर, अब तपाईँ पनि यसो त्यही लिस्यो भन्ने गानाकै सुटिङमा चाहिँ र आउनु पऱ्यो सर।
हजुर हजुर। यही पछ्यौरी लिस्यो भन्ने गानाको सुटिङ। हजुर
उहाँले मलाई धेरै ताकेता गर्नुभयो, नगई नहुने भयो, के गर्नु होला सर भन्नुभयो। हाम्रो चाहिँ इम्पोर्टेन्ट अर्को एउटा काम थियो र अनि हाम्रो पुण्य गौतमज्यूलाई र हाम्रो तिलक कार्कीज्यूलाई चाहिँ मैले चाहिँ अब चिया खाँदै थियौँ हामी, उहाँको कल आएको आइ भयो तिलक कार्कीको मोबाइलमा, ल आउनु पऱ्यो कि आउनु पऱ्यो, तपाईँ नआइकन भएन भनेर चाहिँ विमलजीले जुन कल गर्नुभयो, म त्यही सँगै थिएँ र म चाहिँ जाँदिनँ, तपाईँहरूलाई कल गरे हुनाले एक्चुअली अब धेरै हत्ते नै हालिसक्नु भयो।
हजुर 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 हजुर
एक्चुअली अब विमलजी पनि एउटा मोडल जस्तो मान्छे हो, जे पनि अब अलिकति दर्शकबिनहरूले चिनेकै मान्छे हो र अब उहाँलाई पनि अब एक्चुअली भेटेर टाइम दिनुहोस् नि त, के भयो त भन्ने कुरो चाहिँ मैले राख्दै थिएँ।
हजुर हजुर
र राख्दाखेरि उहाँहरू दुईजना चाहिँ उहाँले बोलाएर म प्रत्यक्ष फोनमा सुनेर कुरा गरेर चिया खाएर बसिरहेको बेला कल आएको, विमल अधिकारीजीले कल गर्नुभएको म आफै प्रत्यक्ष छु सुन्ने।
हजुर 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 हजुर
र जानुहोस् न तपाईँहरू अब एक्चुअली इन्भल्भ पनि भइदिनुहोस्, अब उहाँहरूको पनि एउटा माग पुरा भए जस्तो पनि हुन्छ।
हजुर हजुर
अब धेरै ताकेता गर्नुभयो, धेरै कल गरिसक्नुभयो भनेर चाहिँ जुन मैले नै उहाँहरूलाई चाहिँ सपोर्ट चाहिँ त्यति बेला गरेको थिएँ र विमल अधिकारीजीले चाहिँ म मेरै अगाडि कल गर्नुभएको हो, तर उहाँले चाहिँ अलिकति मिडियामा हाइलाइट हुनलाई चाहिँ मैले बोला कि
हजुर। भाइरल हुनका लागि भने होला कि जस्तो छ, के हो?
हो, मलाई पनि त्यही शङ्कापत छ। यदि विमल अधिकारीज्यू तपाईँ यति मिडियासँग अगाडि हुनुहुन्छ र हामी पनि छौँ र हामी सबै मिलेर हामी मिडियाकर्मीसँगै हामी मिलेर आर्टिस्ट कलाकार मिलेरै हामी अगाडि एक ढिका भएर जाने हो। कुनै हामी राजनीति गर्न आएका होइनौँ, हामी एउटा मिडियासँग चाहिँ हामीले तथ्य सत्य कुरा राख्नको लागि हामी अगाडि बढेका हौँ। र जुन यो विमल अधिकारीज्यूले आफैले तिलक कार्कीलाई र पुण्य गौतमज्यूसँगै हामी तिनजनासँगै थियौँ र चिया खाने टाइममा तपाईँले कल गरे भएको हुनाले चाहिँ अब उहाँहरूले सनै नसक्ने भएपछि चाहिँ गानामा अब जाउन त गाना कस्तो टाइपको रहेछ हेरौँ भन्ने हिसाबले चाहिँ उहाँहरू जानुभएको।
हो।
त्यति बेला प्रत्यक्ष चाहिँ म आफै छु र मिडियामा हाइलाइट हुनलाई चाहिँ तपाईँ नखोज्नु होला, हामी मिलेर अगाडि बढ्नुपर्छ।
ल ल ल हस्, धन्यवाद। फेरि फेरि ल ठिक छ, ल फेरि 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 म कुरा गर्नेछु। अनि अर्को कुरा तिलक कार्कीलाई सोधेँ, सचिन परियारलाई पनि अनि के अरे स्टुडियो चाहिँ बाख्रा खोर यिनीहरूले गर्दाखेरि हाम्रो भयो के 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 भनेको थियो, यो विषयमा चाहिँ के भन्नुहुन्छ तिलक कार्की?
अब म के भन्छु भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि अब पछिल्लो चरणमा भाइरल प्रविधिले गर्दा सबै भाइरल छिर्या छन् र स्टुडियोमा चाहिँ कोचाकोच भएको छ र स्टुडियो पनि बाख्राको खोर भयो भन्ने कुरा गर्नुभयो। किनभने त्यो स्टुडियो बाख्राको खोर पनि होइन र त्यहाँ बाख्राको खोर पनि हुँदैन र हामी बाख्रा पनि होइन।
हजुर
किन सचिन परियार पनि एउटा बच्चा, एउटा बाल कलाकार, पछिल्लो प्रतिभा हो, जनताले मन पराउनु भयो र ऊ हिरो भयो। किनभने सबैले जनताले मन पराइदिएपछि सिद्धि नै गयो होइन, कोही बोल्न मिल्दैन।
हजुर।
र उहाँ एउटा उहाँले मन नपराएर केही फरक पर्दैन, दुई चारजनालाई मन नपर्दैमा 20-50 जनालाई मन नपर्दैमा त्यो फरक पर्ने कुरा होइन।
विमल अधिकारीले मन नपराए केही फरक पर्दैन।
सबैले मनपर्छ भन्नु पनि छैन र सबैले मनै पर्ने चिज बनाउनलाई घर घरमा बनाउनु पर्छ भनेर उहाँको प्राइभेट सम्पत्तिबाट निर्माण गरिएको चिज।
होइन, अलिकति यहाँनिर मलाई बोल्न मन लाग्यो तिलक कार्कीसँग चाहिँ, अलिअलि शत्रु भएनन् भने, अलिअलि ऋण लागेन भने न कलाकारिता क्षेत्रमा अगाडि बढ्न सक्छ न त राजनीतिमा नै अगाडि बढ्न सक्छ।
बोल्नुहोस्।
किनकि कुरा काट्नलाई नै काट्न दिने मान्छे त चाहियो नि त, अगाडि बढ्न त पर्यो। ल भन्नु सर।
त्यो भएर तपाईँको कलाकारिताको अपमान गर्न पाइँदैन। उहाँ एउटा कलाकार भएर पनि एउटा स्टुडियो जस्तो चिजलाई, एउटा मन्दिरलाई तपाईँको बाख्राको खोर, कुखुराको खोर, भैँसीको खोर भन्नलाई त्यहाँ कुनै अन्डा पारेका पनि छैनन्, कुनै कुखुराको खोर पनि होइन, कुनै बाख्राहरूको खोर पनि होइन, कुनै बाख्रा बिहाका पनि होइनन् त्यहाँ। यो स्वस्थ कलाकारिता क्षेत्र हो र यो 3 करोड जनताको माया छ त्यहाँ।
अनि कतिपयले त अहिले अब पुण्य गौतम को इन्टरभ्यूहरू धेरै आएर चाहिँ अनि अझ पछ्यौरी लिसिएको चाहिँ विवाद आएर चाहिँ भ्युवर्स धेरै बढेको भन्ने भनाइ छ नि त दर्शकहरूको, के भन्नुहुन्छ यो विषयमा?
त्यो उसको च्यानलको सब्सक्राइब पनि बढाएको छ, 36,000बाट अहिले 45,000 पुगेको छ भनेपछि तपाईँको त्यो सबै चलखेल गरेर यिनीहरूले एउटाको बदनाम गरौँ, एउटालाई डोमिनेट गरेर आफू चाहिँ हाइलाइट गरौँ, गीतको प्रचार गरौँ र आफू हाइलाइट बनाउँ भनेको भन्नलाई चाहिँ यिनीहरूले उ गरे हुन्।
हजुर। अनि गाली पनि त धेरै खाएको होला नि, छैन?
तर गाली खाइरहेछन्, अब गाली मजाले खाइरहेछन्। अब किनभने ताली, अब हामी त्यहाँ सुटिङमा जाँदा ताली थियो, हाम्रो अपमान गर्ने बित्तिकै त्यहाँ 81 गालीमा त्यो ऊ भएको छ।
जस ताली बढी छ कि गाली बढी छ? अब योभन्दा पछिल्लो चरणमा अब गीत निकाल्दाखेरि हाम्रो विमल अधिकारीको चल्छ कि चल्दैन?
अब त्यो अब हेर्नै बाँकी छ, किनभने अहिले फ्याट्टै यो त नभनौँ, किनभने त्यो जनताले जज गर्ने कुरा हो, जनताको छनौट हो। त्यो सबै जिम्मा मैले अहिले दर्शकहरूलाई राखिदिएँ, उहाँहरूले नै छनौट गरेर सेकेन्ड गीतमा उहाँको हेर्ने या नहेर्ने उहाँहरूले हेरिसक्नु भएको छ प्रतिक्रिया, र उहाँले नै त्यो जज गर्नुहुन्छ।
हजुर। अनि तपाईँहरू अहिले यतिखेर बिमल अधिकारी आएर माफी माग्दाखेरि चाहिँ माफी दिने मिल्ने पक्षमा हुनुहुन्छ कि नमिल्ने पक्षमा हुनुहुन्छ?
होइन, हामी त अब माफी त
होइन, यसमा साँच्चैको लागि मैले अघि भनिहालेँ, अब बिमल अधिकारीज्यूले चाहिँ एकचोटि के भन्नु पर्यो भनेदेखि चाहिँ हामीसँग भेटेर अथवा मिडिया मार्फत होस् अथवा हामीसँग भेटेर होस्, कुनै हामी भेट्नलाई गाह्रोको मान्छे होइनौँ, हामी नजिकै छौँ, मिडियासँग नै हामी जोडिन्छौँ, नजिकै हुन्छौँ र हामी अब उहाँसँग पनि प्रत्यक्ष पनि नजिकै हुन्छौँ।
हजुर हजुर हजुर
हामी टाढिन त हामी कोही पनि कोहीसँग खोज्दैनौँ र सकभर हामी एउटा मिडियाकर्मी लगायत पत्रकार मित्रहरूसँग पनि फेक न्युज नगराएर यसलाई साँचो न्युजमा हो भनेर ढालेर र हामीले उहाँसँग भेटेर कुरा गर्नु चाहिँ उचित होला जस्तो पनि लाग्छ मलाई।
हजुर
र त्यो विषयमा चाहिँ किनकि हाइलाइट हुनलाई त सबैलाई मन हुन्छ, अब दर्शकबिनहरूले पनि त रुचाइदिनु पर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
वाद विवादमा हालेर हामी कसैलाई कसैलाई वाद विवाद तलमाथि गराएर हामी अगाडि बढ्नु भनेको चाहिँ त्यति राम्रो हुँदैन।
ल
हामी सबै कलाकार आर्टिस्ट एकै हौँ, मोडल होस् या एक्टर होस् या कथाकार होस् होइन, तर हामी सबैजना मिलेर अगाडि बढ्नुभन्दा विकल्प केही पनि छैन।
हजुर। अनि यतिखेर त बिमल अधिकारीलाई अलिकति एक्लो बनाइएको छ अरे नि त, गायिकाले पनि माफी मागेर पन्सिसक्नु भयो अरे होइन। अनि यता हाम्रो सचिन परियारको बुवा आमा पनि तिलक कार्की र पुण्य गौतमसँग सहकार्य गर्नुभएको छ अरे। अनि त्यो गीतको जुन सर्जक अथवा त्यो गीत गाउने गायक पनि असन्तुष्टि हुनुहुन्छ अरे विमलसँग। यो विषयमा चाहिँ के भन्नुहुन्छ? विमलजीकै गल्ती हो 100%?
अब त्यो त त्यही हो। अब तपाईँको अरू त पन्छी गयो नि, तपाईँको गल्ती नगरेको मान्छे कहिले पनि गल्ती हुँदैन। जस्तै तपाईँको चोट जसलाई लाग्छ पीडा त्यसलाई हुन्छ। अब किनभने चोट त्यो बिमल अधिकारीले लाग्यो र पीडा पनि उसलाई भइरहेको छ, किनभने बोलेको उसले हो। त्यही भएर मान्छे भइसकेपछि के बोल्ने के बोल्दा हुन्न, एउटा सिङ्गर एउटा पब्लिकमा हाइलाइट एउटा सबैको सिङ्गर भइसकेपछि एउटा सेलिब्रिटी भइसकेपछि के बोल्ने के नबोल्ने भन्ने कुरा हरेक कुरा उ गर्नुपर्छ। पेचाइ पेचाइ बोल्न थाल्यो भने
त्यसो आएर माफी माग्नुपर्छ भन्ने तपाईँको भनाइ?
माफी सरी, अब आएर माफी माग्ने अथवा टेलिफोनबाट पनि हो बोल्नुभएको, सारा जनताहरूले थाहा पाइसक्नु भएको छ, सारा दर्शकले थाहा पाउनु भएको छ, बोलेकै हो। त्यो बकाइदा न्युज भइसकेपछि मैले गल्ती गरेको पनि अब अथवा टेलिफोनबाटै सरी अथवा जेकै भन्दा पनि त भइहाल्यो नि।
ल,
तब त सचिन बाबुलाई सरी भन्दा भइहाल्यो होइन। अब ठिकै छ, मलाई नभने पनि ल म त एउटा कलाकार फिल्डकै मान्छे, अब धेरै कुरा सहेर सङ्घर्ष गरेर पनि आएको। अब पुण्यदायी भनेको एउटा भविष्यको हुनेवाला एउटा मन्त्री प्रधानमन्त्री हुने टाइपको एउटा व्यक्तित्व हो। उहाँ एउटा 3 करोड जनताको एउटा ढुकढुकी मनमा रहने एउटा माया एउटा पाउनु भएको छ, सबैले मन पराउनु भएको छ। त्यही भएर उहाँलाई नि अब उहाँ पनि त्यस्तो कठोर हुन्न, उहाँलाई अब टेलिफोनबाटै सरी भन्नु पऱ्यो।
उहाँलाई चाहिँ विशेष माफी माग्नुपर्छ भन्ने तपाईँको भनाइ
अनि अब हाम्रो के अरे सचिन परिवारलाई पनि बाबुलाई पनि सचिन परियार बाबुलाई पनि फोन गरेर अथवा उहाँको बुवालाई फोन गरेर सरी अब गल्ती भयो भनेपछि सकिहाल्यो नि कुरो।
सचिन? हस्, धन्यवाद। अब हामी अर्को टपिक्समा आउनेछौँ। अहिले चाहिँ एकदमै भाइरल भइरहेको छ स्मिता र राहुलको विषयमा। यो विषयमा चाहिँ उहाँहरूको फेरि पुनर्मिलन भएर फेरि दोस्रो सिन्दुर हालेर पनि बिहाबारी गर्नुभयो। यो विषयमा चाहिँ तिलक कार्कीलाई मैले सोध्न खोजेँ, यहाँनिर केटाकेटी दुईजना महान हुन् अथवा त्यो हाम्रो यो हिन्दू समाजमा त त्यस्तो अलिकति पच्दैन कि भन्ने पनि छ। यो विषयलाई त अलिकति स्पष्ट पारिदिनुहोस्।
अब मैले के भन्छु भन्दाखेरि म त अब खास गरेर एउटा नारीको पक्षमा विभिन्न चलचित्र किन नहोस् एउटा गीत सङ्गीत पनि उत्पादन गरिएको छु, किनभने म प्रत्येक गीतमा आमा जोडिएको हुन्छ, नारीका केही न केही एउटा जिन्दगीको पाठ जोडिएको हुन्छ। र पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि हुन त हाम्रो समाजमा अझै पनि तपाईँको के सिस्टम छ भन्दाखेरि अब नारीलाई अपमान गर्ने, घृणा गर्ने, दबाउन पर्ने, अब तपाईँको त्यो पनि छ।
अनि यो कतिपयले यो कुरा काट्ने होला नि होइन र? धेरै जस्तोले त कुरा काट्छन् नि त। कमेन्टहरू मैले हेरेको थिएँ, कतिपयले नराम्रो कमेन्टहरू पनि गरिरहेको थिएँ कि यसरी विविध दिनसँग अर्को परपुरुषसँग बसेर पनि यसरी स्वीकार्नु हुँदैन थियो, स्वीकार्दा पनि अलिकति केही दिन पछाडि गर्दाखेरि हुन्थ्यो, हिजोको आजै गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको होइन र?
होइन, केही अप्ठ्यारो हुँदैन, किनभने तपाईँको यो समाजमा सबै बोल्ने मात्रै हो नि, तपाईँको पर्दा कसैले गर्ने होइन, अरूको रमिता हेर्ने, अरूको उयो पीडामा ताली बजाउने त्यो हो। किनभने तपाईँको यहाँ तपाईँको नारीको अपमान गर्न पाइँदैन र मिल्दैन पनि, किनभने तपाईँको नारी भनेको अब एउटा भनौँ न एउटा माता जस्ता हुन्, एउटा सबै कुराले पनि जन्म दिन्छन्, हुर्काउँछन्, अब एकदम पीडादायक जिन्दगी उनीहरूको छ। र त्यो भएको हुनाले तपाईँको अब हाम्रो समाजमा अब महिला राष्ट्रपति भइसकिन् तर पनि अब बलात्कार भइरहेछ, नारीमाथि अपमान भइरहेछ, बुढाले चुटेर ल के गरेका छन्, हातपात गरेका छन्, अर्की स्वास्नी ल्याएका छन्। यस्ता घटना हुँदा चाहिँ महिलाले एउटा सानो बच्चा
भनेपछि स्मृताको गल्ती देखिन, नारीले जे गरे पनि हुने भयो तपाईँको भनाइमा होइन त?
होइन जे गरेर भन्दा पनि त्यो स्वाभाविक माया प्रेममा परेर गर्नुभयो, त्यो ठुलो कुरा होइन। किनभने तपाईँको म के भन्छु भन्दाखेरि पुरुषले पनि अब घरमा श्रीमती हुँदा हुँदै कति बाहिर गर्लफ्रेन्ड लिएर हिँडेकै छन्, तपाईँको माया प्रेममा सेपरेटमा बसेका छन्, हो लिक भयो, अब त्यो थाहा भयो। नत्र भए अब भित्रभित्र सेपरेटमा अब लाउरेले पनि इन्डियातिर अर्की गर्लफ्रेन्ड सल्फ्रेन्ड पनि लिएर हिँड्या होलान् र त्यो भएर महिलालाई नराम्रो भन्न मिल्दैन।
जे जे गरे पनि हुन्छ। ल ल ठिक छ। यता म हाम्रो राजन चौलागाईसँग, राजन चौलागाई सर, यहाँ लेडिजको गल्ती कतिको देख्नुहुन्छ तपाईँ स्मृताको?
अब हाम्रो स्मृतिजीलाई मैले भन्नुपर्दाखेरि चाहिँ अब वास्तवमा एकदम बुझ्ने मान्छे, धेरै ट्यालेन्ट मान्छे र धेरै बाटो मान्छेले मात्रै जुन उहाँले यो जुन एउटा लेडिजको आफ्नो हैसियतमा बसेर जुन एउटा उहाँले सक्षम हो भनेर जुन देखाउन चाहनुभयो, तर यसको लागि त एकदम ठिक हो, ठिक गर्नुभएको हो उहाँले। र किनकि आफ्नो बाटोपन बनाए पनि चाहियो र आफू फस्नु पनि भएन, बिग्रिनु पनि भएन र नासिनु पनि भएन।
हजुर हजुर
तर यति इभिन उहाँ यति इमान्दारिता उहाँले चाहनुहुन्थ्यो भनेदेखि गुरुङ भाइले स्वीकार्नु पनि यो ठुलो काम गर्नुभएको मान्नुपर्छ।
हजुर।
उहाँलाई एउटा ठुलै आदरणीय भाइ नै मान्नुपर्छ र एउटा जेन्ट्सको नाताले हजुर हजुर।
जस्तो तपाईँ एउटा जेन्ट्स भएको नाताले तपाईँलाई म राहुलको ठाउँमा राखेर सोध्छु, तपाईँ भए स्वीकार्नुहुन्थ्यो?
र म भए चाहिँ के चाहिँ गर्थेँ भने हजुरको म भए चाहिँ कहिले सुधार्दैन थिएँ, किनकि भन्ने गरिन्थ्यो। अहिले पनि हाम्रो धर्म संस्कृतिलाई हेर्ने हो भनेदेखि चाहिँ धर्ममा लेखिएको छ कुनै पनि नारीले पुरुषलाई यति मुद्दा मावला इत्यादि कुराहरू चाहिँ यति धेरै गर्छन् भने र त्यो नारीको जो कुनै जुठपिन टुट्छ, जुठो बार्नु पर्दैन भनेर चाहिँ जुन हिन्दू धर्ममा बकाइदा लेखिएको कुराहरू छन् यसमा आउँछ।
हजुर।
र त्यो हिसाबले जाने हो भनेदेखि र हिन्दू धर्मलाई मान्ने हो र हिजो हाम्रो बाबुबाजेको संस्कारलाई हेर्ने हो भनेदेखि चाहिँ
यसो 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 गरौँ न, तपाईँ भए स्वीकार्नुहुन्न थियो भन्नुभयो तपाईँले होइन?
हजुर म भए चाहिँ हो
तपाईँहरू कलाकार दुईजना नेपाली चार्ली पनि हुनुहुन्छ।
होइन, यस्तो उहाँले अब धर्मको कुरा उठाउनु भयो। धर्म भनेको अब अहिले धर्म भन्दा नि अहिलेको यथार्थ, किनभने अब हिजोको बाबुबाजेको पालाको धर्मको हिसाबले जाँदा र अहिले जाँदाखेरि सबै परिवर्तन भइसकेको छ। र अबको नेतृत्व भनेको मान्छेले नै छनौट गरेर अबको नयाँ त्यो तरिकाले गर्ने, किनभने धर्म भनेर तपाईँको धर्मले खाना दिने नि होइन, खानालाई त काम गर्नुपर्छ होइन। त्यो भने जस्तै तपाईँको हिजोको सिस्टममा जानुभन्दा पनि त्यसलाई मान्नुभन्दा पनि यथार्थमा गएर अब अहिलेको जेनेरेसन अनुसार चल्न पर्ने कुरो पनि त्यहाँनिर आउँछ। त्यो भएको भएर यस्तो हो कि जस्तै त्यसमा मैले के भन्छु भन्दाखेरि केटाले दुई तिनटी सुहानी ल्याउँदा पनि हुने होइन, अनि त्यो हो नि त।
होइन होइन हो, तपाईँले भन्नुभएको एकदम राइट हो कि, किनकि हामी कलाकारितै भएर हामी कलाकार क्षेत्रबाट पनि हामीले चाहिँ दुई चारवटा श्रीमती बिहे गरेको मैले धेरैवटा युट्युब च्यानलबाट पनि रिलिज भएको छ र टेलिसिरियल पनि धेरै गरेको छु र हरेक कुराहरू नभएको होइन, भएको छ।
अनि महिलाले ल्याउनु छ त।
अहिलेको जुन पहिलाको परिस्थितिमा हेरेर जाने हो भनेदेखि र पुराना जुन हाम्रा बुढापाकाहरूले रीतिरिवाजमा राखेका कुराहरूलाई धर्मको संस्कृतिलाई कुराहरूलाई हेरेर जाने हो भनेदेखि चाहिँ यो सरासर स्मृतिजीलाई चाहिँ म भए चाहिँ भित्र लिन्थेँ, म भए भित्राउने मान्छे चाहिँ केटा मान्छे चाहिँ होइन। तर अहिलेको नेट प्रविधिले र नियम कानुन पनि परिवर्तन हुँदै गएको हुनाले र हरेक कुरा सोसाइटी मिडियामा जनताहरू छिरिसकेका छन् र अन्तर्राष्ट्रिय विदेशलाई हेरेर ल्याउने हो भनेदेखि चाहिँ यो कुनै ठुलो नौलो कुरा होइन। र यसरी हेर्नु यसलाई दुई किसिमले हेर्न सकिन्छ। अब हामी पनि करिब करिब युरोप कन्ट्रीभन्दा तलका हामी लेडिज हो या पुरुष हो हामी छैनौँ, कम्तीमा हामी नेपाली पनि छैनौँ। करिब करिब युरोप कन्ट्रीमा को दाँजामा हामी हिँड्दैछौँ अहिले पनि।
अनि जस्तै यस्तो कि जस्तै कुरामा ल मानौँ न केटाले दुई तिनवटा सुहानी ल्याउन हुने हो कि होइन, जस्तै अब दुई तिनवटा गर्लफ्रेन्डसम्म बनाउन पनि हुने बनाइरहेको त छन् नि होइन।
हो नि, होइन त्यो त मुसलमानकै, त्यो त मुसलमानकै हेर्नुहोस् न, मुसलमानले 18वटा 5वटा श्रीमती बिहा गर्न पाउने कानुनमा छ
तर जस्तै तपाईँको अब केटीले होइन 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 हाम्रो तपाईँको मतलब हाम्रो कानुनमा छैन भन्नु खोज्नु भयो।
होइन र? अत हाम्रो नेपालमा त एउटा मात्रै छ नि कानुनमा बिहा गर्न पाउँछ भन्ने, तर 3-4वटा बिहा गर्न पाउँछ भन्ने छैन। तर यहाँ धेरैको दुईवटा घटी श्रीमतीको पनि दुईवटा छन्, गर्लफ्रेन्ड र बोयफ्रेन्ड, र श्रीमानका पनि दुईवटा भएका हुन्छन्, एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड।
यस्तो हो नि त तपाईँको अब संविधान त कसै यस्तो हो नि त, संविधान त कसैले अब अहिले कानुनमा छैन भनेर कानुन कसैले पालनै गर्दैन नि त।
प्रायः नभएका मान्छेहरू कमै छन्। यो चाहिँ लकडाउनले जनाइदियो कि कोभिड-19ले।
कानुन अनुसार त भ्रष्टाचार गर्न हुन्न, हत्या हिंसा गर्न हुन्न, त्यो सबै सिस्टम छैन त होइन।
होइन, कानुनमा यति मानेर जाने हो भनेदेखि र कानुनलाई यति हामीले सबै नेपालीले मान्ने हो भनेदेखि हामी 3 करोड जनता भन्छौँ।
त्यो मान्दै मान्दैन।
हामी नेपाली अहिले नयाँ जनसङ्ख्या गणना गऱ्यो भनेदेखि चाहिँ लगभग 3 करोडको हाराहारीमा हामी पुग्न सक्छौँ। तर पुरानो जनगणनामा हेर्ने हो भनेदेखि 2 करोड 87 लाख नेपाली जनता हामी छौँ जम्मा। हो, 2 करोड 87 लाख नेपाली जनताले यति मान्नुपर्छ, यति मानेर पठाएको, दुई तिहाई दिएर बहुमत दिएर पठाएको सरकार त टिक्न सकेन। अहिले चाहिँ एउटै सरकारमा बहुमत भएर त फुटेर बस्नु परेको छ भने अब राजनीतिकतिर जानुभन्दा पनि हामीले कलाकारितामा पनि वास्तवमा यसरी नै फुटेर जाने, मिलेर जाने धेरैको छ। अब हाम्रो यो किन यो कलाकारिता लाइनमा मात्रै हाम्रो चाहिँ यो छोड बिछोड होइन, मुद्दा मामला मात्रै धेरै आउँछ र हामीले लुकाएर राख्छौँ, मैले भन्न खोजेको कुरा।
होइन होइन यस्तो हो होइन होइन
तर यी कुरालाई फ्लाक्स गर्ने हो यति हो भनेदेखि र धर्म कर्मलाई गएर पुरानो रूढिबाढीमा जाने हो भनेदेखि सरासर महिलाको गल्ती देखिन्छ। अब यति होइन, नयाँ युगमा हामी नयाँ युगमा छौँ, नयाँ परिवेशमा हिँड्ने हो भनेदेखि चाहिँ र युरोप कन्ट्रीसँग टक्कर गरेर हामी हेर्छौँ भनेदेखि हामी 100% राइटमा छौँ।
होइन
भनेपछि यसो गरौँ, राजन चौलागाईको भाषामा राहुलले अर्को केटी नपाएर त्यही श्रीमती भित्र्याएको हो।
हजुर होइन, हाम्रो राहुलले अर्को श्रीमती त पक्कै पाउनु भएको होला।
हजुर
र यसमा बिचमा तपाईँको चाहिँ अहिले पनि भनिन्छ एउटा जुन मैले सिरियल पनि गरेको छु स्काइलाइट युट्युब च्यानलबाट चाहिँ लगभग लगभग 1 मिलियन क्रस पनि छ, दर्शकहरूले हेरिदिनु भएको पनि छ, मोहनी मिस्टेक भनेर गरेकै छ।
हजुर।
अब यसमा हाम्रो रूढिबाढीमै का कुराहरू आउँछन् यहाँनिर जोड्न पर्दाखेरि। अब यति टुनामुना गरेर पनि त मान्छेलाई बिगारिएर चाहिँ केही समय फसाउनको लागि पनि त गरिया हुनसक्छ होइन। र यति टुनामुना गरेर फसाएर अनि बिचमा त्यो 10-12 दिन उनीहरूले उहाँहरूको रमाइलो भयो, भेटघाट भयो, घुमघाम गर्नुभयो, दुई चार रात बस्नुभयो, रमाइलो गर्दैमा पनि उहाँले चाहिँ रावणले उहाँलाई चाहिँ श्रीमती बनाएर राखेको छ भन्ने कुरो पनि त गर्नु नमिल्ने हो नि। किनकि आफ्नै व्यस्तता आफ्नै काममा पनि त भएको हुनसक्छ। किनकि लेडिजलाई भनेर मात्रै नि त हामीले हेर्नु त भएन, तर त्यो बिचमा कामहरू पनि त हुन्छ नि। किनकि उसरी जाने बित्तिकै हामीले आरोप प्रत्यारोप लाउनु पनि त मिल्दैन केटा मान्छेलाई पनि।
ल ठिक छ, ठिक छ। अब हामी अन्त्यमा छौँ होइन। हाम्रो राजन चौलागाई कलाकारको भाषामा केटा मान्छेले स्वीकार्नुहुन्न थियो, त्यो गल्ती भयो होइन।
सही हो।
अब केटा मान्छेलाई अब यता हाम्रो नेपाली चार्ली तिलकले भन्नुभयो केटा मान्छे एकदम महान हो होइन, महान हो, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो भन्नुभएको छ। अन्त्यमा तिलक कार्कीले के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
होइन, म त के भन्छु भन्दा स्वीकार्नु राम्रो कुरा हो, किनभने तपाईँको अब केटाले चाहिँ तपाईँको अरू अरू केटीसँग हिँड्न हुने, अब केटी हिँड्न नहुने भन्ने किसिमको प्रतिक्रिया यहाँ दिएका छन्। कतिले अब कमेन्ट हेर्दा पनि एकदमै गाली गरेका छन् देश विदेशबाट। अब त्यो त त्यही त हो नि, तपाईँको अब केटाले उता अर्की स्वास्नी पनि ल्याएर राखेको धेरै छ
नराम्रो कमेन्ट गर्नेलाई के भन्नुहुन्छ तपाईँलाई चाहिँ? नेपाली चार्लीले राहुललाई नराम्रो कमेन्टलाई गर्नेलाई के भन्नुहुन्छ?
होइन। होइन, म त यस्तो भन्छु, तपाईँहरूले कमेन्ट किन गर्नुहुन्छ? किनभने तपाईँको महिलामाथि केही गल्ती हुँदा त्यसको चाहिँ सबै खेदै खन्न पर्ने, पुरुषमाथि भएका गल्तीहरू ढाकछेप हुन्छ होइन। किनभने पुरुषले दुई तिनवटा स्वास्नी ल्याउन हुन्छ, दुई तिनवटा स्वास्नी ल्याएर पनि राखेका छन्, अनि महिलाले पनि दुई तिनवटा श्रीमान ल्याएर राख्न त मिल्छ होला होइन। त्यो तरिकाको कुरा हो। त्यही भएर महिला भनेका एउटा तिनै महिलाले 9-9 महिना गर्भमा बसेर जन्माएर हुर्काएर कति पालन पोषण गरेर आफ्नो जिन्दगी नै पुरै त्यो बच्चाको लागि सुम्पिएका हुन्छन् र उनीहरूको भन्ने भने भविष्य नै छैन अहिले। भविष्य नै उनीहरूको जति हामी घुम्छौँ खान्छौँ, पुरुषहरू विदेशमा कमाउन जान्छौँ अथवा कतै जान्छौँ, कतै केही गर्छौँ होइन, र त्यो गर्दाखेरि तपाईँको हाम्रो बरु भविष्य कति राम्रो छ भने उनीहरू अब घरबाट बाहिर निक्लिन पाउँदैनन्। एउटा बच्चालाई स्याहार सुसार गरेर हुर्काएर ठुलो बनाउँदै तपाईँको त्यो उनीहरूको समय बित्छ, उनीहरूको जिन्दगी बित्छ। उनीहरू अब 25, 30, 28 भयो भने अब बुढेसकाल लागे जस्ता देखिन्छन्, मान्छेहरूले हेला गर्छन्।
हजुर हजुर।
अब कतिले बुढाले कुटपिट गरेर तपाईँको बिजोग छोड्दा पनि त्यो बच्चाको लागि आमाले चिया बेचेर, चुरोट बेचेर, भारी बोकेर, जुम्मी काम
भनेपछि तपाईँको भाषामा लेडिजलाई अलिकति छुट हुनु पर्यो भन्ने तपाईँको भनाइ।
छुट हुनुपर्छ, किनभने तपाईँको महिलालाई एक नम्बरमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस् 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 हस्, धन्यवाद।
भन्नुहोस्।
अन्त्यमा हामी के अरे हाम्रो राजन चौलागाईसँग के भन्नुहुन्छ, यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ दर्शकहरूलाई? ल भन्नु।
म चाहिँ यसरी स्पष्ट पार्छु कि अब जुन अघि पनि अलिकति थोरै बोलेको थिएँ मैले, अब हरेक कुरामा हेर्दाखेरि महिलालाई A1 भनौँ न पहिलो प्राथमिकता महिलालाई दिनैपर्छ हामीले, किनकि कानुनले पनि उहाँहरूलाई मान्यता दिएको छ, मान मर्यादा राखेर महिलालाई चाहिँ विशेष गरी बढी प्राथमिकता दिएर राखेको छ।
हजुर।
र त्यो नभएर महिलाले बढी प्राथमिकता हामीले पाएका छौँ, अधिकार पाएका छौँ भनेर गलत बाटो गलत कुरामा गलत कुराहरू सुनेर पछाडि नलागौँ।
तपाईँ
र जेन्ट्सले पनि अब मान्छेलाई फेला पारे कुनै कमी कमजोरी भेटाएर अब यसलाई मैले चाहिँ यसो गराउने हो, घुम्ने हो, साथी बनाउँछु भनेर चाहिँ के पुरुष मान्छेहरूले पनि यो चाहिँ सोचेर नहिँडौँ। र भवितव्य परि आउँदाखेरि हामीले एक अर्कालाई, केटालाई होस् या केटीलाई होस्, जेन्ट्सलाई लेडिजलाई हामीले सोल्युसन दिएर कुरा गर्न सक्ने वातावरण हामीले गर्न सकौँ र यही नै ठुलो आदरणीय मानिन्छ होला मेलमिलापको लागि।
हस् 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 हस्, हामीसँग टाइम एकदम कम छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हाम्रो आदरणीय दर्शकहरूलाई पनि र तमाम सोसल मिडियाहरूलाई पनि म नमस्कार धन्यवाद दिन चाहन्छु।